नमस्ते। आज हामी एउटा निकै महत्वपूर्ण र गहिरो विषयमा कुरा गर्दैछौँ, जसलाई हामी सरल र स्पष्ट रूपमा बुझ्ने प्रयास गर्नेछौँ।
ल, एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जुन धेरैको मनमा हुन्छ। एकपटक पाप क्षमा भइसकेपछि के मुक्ति सधैँको लागि पक्का भयो त? आखिर कुरो के हो? आउनुहोस्, आजको हाम्रो सामग्रीको आधारमा यसलाई गहिराईमा गएर हेरौँ।
अब मुक्तिको यात्रालाई बुझ्नुभन्दा पहिले हामीले त्यो समस्यालाई बुझ्नुपर्छ जसलाई यसले समाधान गर्छ, र त्यो सुरु हुन्छ पापको अवधारणाबाट।
यो स्रोतले पापलाई एकदमै सरल भाषामा भन्छ, आज्ञाहरू तोड्नु, र यसको परिणाम मृत्यु। तर यहाँ मृत्यु भन्नाले केवल शारीरिक मृत्यु मात्र होइन, परमेश्वरबाटको आत्मिक दूरी वा बिछोडलाई पनि जनाउँछ।
अनि यो कुरालाई यो भनाइले कति राम्रोसँग प्रष्ट पार्छ हेर्नुहोस् त। यसको मतलब पाप नै त्यो चिज हो जसले मृत्युलाई शक्तिशाली बनाउँछ, त्यसलाई डस्ने शक्ति दिन्छ।
ल, समस्या त थाहा भयो, पाप र मृत्यु। अब समाधान के त? अब हामी हेर्छौँ कि कसरी एउटा नयाँ सुरुवातको बाटो देखाइएको छ, जुन हाम्रो प्रयासले होइन, बरु अनुग्रहले मात्र सम्भव हुन्छ।
यहाँ हेर्नुहोस् त, कस्तो ठूलो परिवर्तन छ। पहिले समस्या थियो पाप, जसको परिणाम थियो मृत्यु, तर अनुग्रह पाएपछि समाधान छ पाप क्षमा र उपहारको रूपमा छ पवित्र आत्मा। मतलब पुरै समीकरण नै बदलियो।
अब यो पवित्र आत्मा भनेको के हो त? यो केवल एउटा उपहार मात्रै होइन। स्रोतले यसलाई एक सक्रिय ग्यारेन्टीको रूपमा वर्णन गर्छ। उहाँले हामीलाई शरीरका इच्छाहरू जित्न मद्दत गर्नुहुन्छ, आज्ञाहरू पालन गर्ने शक्ति दिनुहुन्छ र परमेश्वरको सन्तान भएर कसरी जिउने भनेर बाटो देखाउनुहुन्छ।
अब प्रश्न उठ्छ, एकपटक क्षमा पाएपछि के सबै कुरा सकियो त? यात्रा पूरा भयो? तर स्रोतका अनुसार असली परीक्षा त अब सुरु हुन्छ।
हो, क्षमा पाउनु नै अन्त्य होइन। यो त केवल सुरुवात हो, अन्तिम रेखा होइन। एउटा जीवनभरको सङ्घर्ष त अझै बाँकी नै छ।
अब हेर्नुहोस्, यो सङ्घर्ष कस्तो छ। एकातिर हाम्रो शरीरका इच्छाहरू छन्, जसले हामीलाई पाप र परमेश्वरबाट टाढा लैजान खोज्छन्। अनि अर्कोतिर छ आत्माको मार्गदर्शन, जसले हामीलाई आज्ञाकारिता र जीवनतर्फ डोर्याउँछ। यो दुई बीचको निरन्तर लडाईँ नै विश्वासको यात्रा हो।
अनि यो लडाईँलाई हल्का रूपमा लिनु हुँदैन। यो कति गम्भीर छ भनेर देखाउन स्रोतले यस्ता कडा चेतावनीहरू पनि दिएको छ, जहाँ भनिएको छ कि अनुग्रह पाएर पनि पछि हट्नेहरूलाई फेरि पश्चातापमा फर्काउन असम्भव छ।
अझ यो अर्को भनाइ हेरौँ। यसले जानाजानी जानी जानी पाप गरिरहने कुरालाई औल्याउँछ। यसो गर्नु भनेको त सुरुमा पाएको अनुग्रहलाई नै लत्याउनु जस्तै हो, र त्यसपछि पापको लागि कुनै बलिदान बाँकी रहँदैन।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने परमेश्वरले कसैलाई पनि मुक्ति जबरजस्ती दिनुहुन्न। हामी सबैसँग स्वतन्त्र इच्छा छ। हामी अनुग्रहलाई स्वीकार गर्न पनि सक्छौँ वा त्यसलाई अस्वीकार गरेर आफ्नै स्वार्थी इच्छाहरूको पछि लाग्न पनि सक्छौँ। छनौट हाम्रो हातमा छ।
अब यो जीवनभरको परीक्षाको अन्त्य कहाँ हुन्छ त? यो एउटा अन्तिम र सबैको अगाडि हुने हिसाब किताबमा गएर टुङ्गिन्छ।
यो त्यो क्षण हो जहाँ सबै कुरा छर्लङ्ग हुन्छ। यसलाई महान सेतो सिंहासनको न्याय भनिएको छ। यहाँ हरेक व्यक्तिको जीवनको किताब खोलिन्छ र उनीहरूले गरेका कामको आधारमा न्याय गरिन्छ। यहाँ विश्वास साँचो थियो कि झुटो, त्यो सबैको अगाडि प्रमाणित हुन्छ।
अनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त अगाडि आउँछ। त्यो हो, न्याय केवल मुखले म विश्वास गर्छु भनेर मात्र हुँदैन, बरु त्यो विश्वास जीवनका कामहरूमा देखियो कि देखिएन त्यसले प्रमाणित गर्छ।
अब यो तालिकाले कुरालाई अझ स्पष्ट पार्छ। यहाँ हेर्नुहोस् त, स्रोतले विभिन्न समूहहरूलाई छुट्याएको छ। पहिलो, पहिलो फल अर्थात् शहीदहरू, जसको पुष्टि पहिलो पुनरुत्थानमै हुन्छ र उनीहरूले विशेष इनाम पाउँछन्। त्यसपछि आउँछन् अन्य सन्तहरू, जसको मुक्तिको पुष्टि महान सेतो सिंहासनको न्यायमा हुन्छ। र अन्त्यमा अविश्वासीहरू, जसले त्यही न्यायमा आफ्नो परिणाम भोग्छन्।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। यो स्रोतका अनुसार पूरा भएको मुक्ति आखिर कस्तो देखिन्छ त?
यहाँ एउटा स्पष्ट तर्क देखिन्छ। सबै कुरा सुरु हुन्छ साँचो विश्वासबाट। यदि विश्वास साँचो छ भने त्यसले पवित्र आत्माको मद्दतलाई स्वीकार गर्छ, अनि त्यो मद्दत स्वीकारेपछि जीवनमा आज्ञाकारिता देखिन्छ र अन्तमा त्यो आज्ञाकारिताले राम्रो फल फलाउँछ, जस्तै धर्मी कामहरू र अरूप्रति प्रेम।
यो वाक्यले एउटा निकै महत्त्वपूर्ण कुरा भन्छ। ख्याल गर्नुहोस् है, यो कामहरूद्वारा पाइने मुक्ति होइन, तर यो यस्तो विश्वास हो जसले काम गर्छ। मतलब राम्रो कामले मुक्ति किन्ने होइन, तर साँचो विश्वास छ भने राम्रो काम आफै देखिन्छ।
त्यसो भए अन्तिम निष्कर्ष के हो त? पहिलो, काम बिनाको विश्वासलाई झुटो मानिन्छ। दोस्रो, परमेश्वरले उनीहरूलाई अनन्त जीवन दिन चाहनुहुन्छ जसले अरूलाई प्रेम गर्छन्। तेस्रो, यदि कसैको जीवनले अरूलाई हानि मात्र पुर्याउँछ भने त्यो अनुग्रहलाई अस्वीकार गरेको प्रमाण हो। र चौथो, येशूमा साँचो विश्वास छ भने त्यो छिमेकीप्रतिको प्रेममा देखिन्छ।
र यी सबै कुराले हामीलाई अन्त्यमा एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। हरेकले आफैलाई सोध्नुपर्ने प्रश्न, मेरो विश्वास चाहिँ के कुराले प्रमाणित भइरहेको छ?